बराहीमा आइपुग्यो हामी। अनि कस्तो फिल भयो त तिमीलाई? साँचो भित्र छोडिदेऊ बिहान बिहानै अब 1300 1500 रुपियाँ खर्च भयो साथीहरू। हाँस्दैछ ऊ, हेर्नु त मुसु मुसु हाँसिरहेछ। मलाई कति टेन्सन भयो भन्ने कुरा उसलाई के फिल भयो भनेर सोधेको, हाँसिरहेछ। टिङ गर्दैछन् मान्छेहरू। यो चाहिँ फेवाताल है साथीहरू। मेरो भयो बेहाल, चाबी फस्यो गाडीमा, बिहान बिहानै पैसा चुना लाग्यो। माछा पाल्ने ठाउँ रहेछ है साथीहरू। कान्छा क्या हालले भनेको जस्तो भइगयो।
हेलो
कान्छा के छ खबर?
हेलो,
पोखरा घुमियो होइन त? What is your experience? तिम्रो एक्सपिरियन्स के हो भन न।
पोखरामा
भन त।
not so interesting,
Not so interesting. उसलाई
nothing is interesting here.
चाहिँ पोखरा अलिकति मन परेन है साथीहरू, हिजैदेखि भनिरहेछ पोखरा उसलाई इन्ट्रेस्टै लाग्यो। अब फोहोर फाल्नु राम्रो होइन, सफा राख्नुपर्छ।
Entrance चाहिँ यताबाट पनि रहेछ है।
माइन्ड your head है। धेरै अग्लो मान्छेलाई चाहिँ गाह्रो हुन्छ होइन। ल यहाँ पनि मजाको एकदम वातावरण अनुकूल, यहाँनिर बसेर चिया कफीहरू खानु सक्ने ठाउँ रहेछ। One of the best place है इन्जोय गर्नको लागि। यहाँ आएपछि मन खुसी नै हुन्छ। बोटिङ गर्नु सकिन्छ यहाँबाट। सबैले जाने हुँदैन, अलिअलि सिक्नु पनि पर्छ। र हामी यहाँबाट पारी देख्छौँ अब बराही मन्दिर।
मन्दिर
ओ गड,
पहाड
ओ गड, हाम्रो एउटा ह्युमन नेचरै हो होइन। ह्युमन नेचर कस्तो हुन्छ भन्दाखेरि जब कुनै पनि समयमा आफूलाई दुःख पर्छ नि, त्यतिखेर भगवान् भनेर हामी भगवान् सम्झिने गर्छौँ के, ए भगवान् भन्छौँ, भगवान् सम्झिन्छौँ। हामी पनि अघि हामीले पनि सम्झेको थियौँ त्यो साँचो फस्ने बेलामा। के हुन्छ यो पोखरामा चाहिँ बोटिङको मजा लिनु सक्छौँ, त्यसमा चाहिँ कायोके पनि गर्न सकिन्छ। यहाँनिर अर्को एउटा इन्डिभिजुअल बोट पनि हुन्छ, त्यसमा पनि हामी घुम्न सक्छौँ यो बराही ताल फेवा लेकमा। This view is so cool. बोटहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ अहिले बोटहरू बढेछ है साथीहरू है। पहिला म तपाईँको लगभग 25 इयर्स अगाडि आउँदाखेरि चाहिँ बोटहरू यति धेरै बोटहरू चाहिँ थिएन, अहिले चाहिँ बोटहरू चाहिँ धेरै रहेछ। तपाईँहरू आउनु सक्नुहुन्छ पोखरा घुम्नलाई। पोखरा एकदम रमणीय छ। मेरो छोरालाई चाहिँ मन परेन, किन किन। हेलो हेलो गाइस, सानसानो बाबुहरू होइन, यो यसरी हामीले बोलेर यसरी भिडियो गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ युट्युबमा आउँछ भन्ने सबैलाई परिचय छ। फिसिङको पनि रुल्स होला नि त यहाँनिर, फिसिङ गर्नलाई पैसा तिर्नुपर्ने होला।
छैन त, के त परेन।
छैन, परेन रहेछ होइन, पर्छ होला। यो फिसिङ गर्नु पैसा तिर्नुपर्छ?
यो पैसा तिरेर गर्नुभएको कि त्यतिकै फ्रीमा हो? हजुर होइन, यो फिसिङ गर्नलाई पैसा तिर्नुपर्छ भने पर्दैन। ए ल, फिसिङ गर्नलाई चाहिँ पैसा तिर्नु नपर्ने रहेछ।
तैँले मलाई फोनमा
यो चाहिँ फिसिङ रड हुनु पर्यो।
यो भने
अनि
भनिदिनु परेन
उनीहरूले चाहिँ अब तल छिरेर तल
भन्दा नि मै गएर भनिदिएको कि भनेकै।
Aiya, this is Pokhara. I'm so tired. है, यो आजको बिहानको केसले गर्दा चाहिँ मलाई मुडै कस्तो कस्तो भइरहेछ भ्लग गर्नलाई पनि। भ्लग त गर्ने नै हो, नयाँ ठाउँ नयाँ जग्गामा आउँदाखेरि, तर बिहानै गाडीको साँचो चाहिँ भित्र परेकोले गर्दाखेरि एकदम अलि मुड फ्रेस हुनुपर्ने मुड चाहिँ अलिकति डल भइरहेछ कि। किन त्यो पैसाको त ठुलो कुरा भएन होइन, तर त्यो जुन चाहिँ सिचुएसन भयो नि त्यहाँ फसेपछि अब के गर्ने, कसरी साँचो निकाल्ने भन्ने त्यो भएर चाहिँ अलिकति बोर बोर भइरहेको थियो कि साथीहरू। फेवातालको आँगनमा लै लै माछा पुछ्रे छाया, फेवातालको आँगनमा लै लै माछा पुछ्रे छाया, जीवन मेरो खेती बगर बिना तिम्रो माया। यहाँ अलिअलि फोहोर देखियो है साथीहरू, यही बोतलहरू देखियो, फोहोरहरू होइन। यो बोट चाहिँ अब तपाईँको एउटा पुरानो भइसकेको बोट रहेछ। यसलाई चाहिँ अब डिस्पोज अलिकति अर्कै ठाउँमा लगेर डिस्पोज गरे होला। यहाँको सुन्दरता अलिकति कायम रहन्थ्यो सायद होइन। यहाँको फोहोरहरूलाई चाहिँ अलिकति क्लिन गर्नुपर्ने होइन चाहिँ देखिन्छ। अब सायद गर्छन् पनि होला, गर्नुपर्छ।
हामी कहाँ हिँडेको फुटपाथ त माथि
फेवातालको यस्तो छ सिनहरू देख्नुहुन्छ होइन। यो हल्का हल्का चाहिँ अलिकति यहाँबाट छिर्नु है कान्छा, यहाँबाट अन्डरपास रहेछ एउटा, यो अन्डरपासबाट हामी यहाँ निस्किन्छौँ यतापट्टि। पोखराको यात्रा एक प्रकारको यात्रा भइरहेछ, रमाइलो रमाइलो। यहाँबाट चाहिँ माछापुच्छ्रेको जुन चाहिँ छाया देखिन्थ्यो होइन, पहिला मैले आएर अवलोकन गरिसकेको छु, तर मेरो छोराले चाहिँ यता हेर न हौ, तिमी त हिँडेको हिँडेको गर्छ त, कति साह्रो हिँडेको। ऊ चाहिँ सुरु सुरु हिँडेको हिँडेकै छ साथीहरू है।
माडी।
या लट्स अफ वर्क टुडे है, लट्स अफ वर्क टुडे। अब त्यहाँ पारी चाहिँ बाराही मन्दिर, मान्छेहरूको भिड पनि अत्याधिक देख्न सकिन्छ होइन। ल बेबी इन्जोय है, इन्जोय गर्न सक्नुहुन्छ।
खोइ कतिवटा बोट डुबेछ।
Lake side Pokhara tourism capital of Nepal. ल टुरिज्मको क्यापिटल अफ नेपाल भनेर पोखरा भनेर चाहिँ यहाँ लेखेको रहेछ। यहाँ चाहिँ बाटोहरू के के यहाँनिर बन्द रहेछ। They are working, hard working from morning time. बिहानैदेखि चाहिँ उहाँहरूले चाहिँ एकदमै मेहनत गरिराख्नु भएको छ, परिश्रम गरिराख्नुहुन्छ आफ्नो सहरलाई सुन्दर बनाउने हिसाबले धेरै मेहनत गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले है। यो चाहिँ Pokhara city, this is the Pokhara city and lake side. ल यहाँ फ्रुट्सहरू पनि जालीले छोपेर सुरक्षित गरेर चाहिँ फ्रुट्सहरू पनि बेच्नु भएको रहेछ यो भाइले। यो चाहिँ बराई मन्दिर है, बराई मन्दिर। हेलो गाइस भन्ला जस्तो भइगयो नि त। मेरो भान्जी यहाँनिर दिदी हुनुहुन्छ, मेरो बहिनी। हामी त धेरै पछि पो भेटघाट भयो त है। घुमाइ हुँदैछ, हिजो पनि भेट भयो, आज पनि भेट भयो है। यो चाहिँ अब म पशुपति लगेर देखाउँछु ल। ओके बाई बाई। ल हाम्रो पशुपति नगरबाट आउनुभएको थियो, दिदीहरूसँग भेट भयो है यहाँनिर। ओ लट्स अफ क्राउड here है। रिफ्र्याक्सन चाहिँ यहाँ पानीमा देखिन्छ। पाएर खान्छ Pokhara, this is Pokhara lake side है।
Very boring Pokhara.
यो नि घरिघरि बोरिङ भन्दैछ, this is not good होइन। इन्जोय your self है। इन्जोय चाहिँ गर्नु सिक्नुपर्छ, प्रकृतिसँग रमाउनु सिक्नुपर्छ होइन। यो चाहिँ पोखराको one of the busiest place. यहाँ देखेन मान्छेहरू कति भिड छ घुम्नलाई, उयो बराई मन्दिर जानलाई आइरहेको हुन्छ मान्छेहरू है। अब हामी चाहिँ यहाँ यो ठाउँ मन परेन त्यो ठाउँ मन परेन भन्ने कुरा होइन कि यहाँको त्यो जुन चाहिँ नेचर छ नि, नेचरलाई चाहिँ तिमीले इन्जोय गर। यो ग्रिलबाट छिरेर यताबाट छिरेर यताबाट निस्किनु पर्ने रहेछ। किङफिसरको ल पोखराको यो फुटपाथ लेक साइडको यस सुन्दर होइन। यतापट्टि लेक देख्दै हुनुहुन्छ, यतापट्टि चाहिँ रेस्टुरेन्टहरू पाउनुहुन्छ, चाहेको अनुसारले खानेकुराहरू उपलब्ध, फ्रुट सप, पानीपुरी, समोसा आदि इत्यादि। त्यसरी हेर्दो रहेछ कि
सानो छुट्याइदिएको हो नि त।
लाइफ ज्याकेटहरू छ यहाँनिर, पिउने पानी। ल ल है लाग्यो अब पोखराबाट। न सिग्नल त यता यो चाहिँ बाटो बन्द रहेछ, रड हुँदैछ बाटो है।
Bye bye Pokhara.